वर्षा इटानी र रिहान गिरीको अब यस्तो थियो कि बिहे नै होला जस्तो भइसकेको थियो होइन?
हाई वर्षा, कस्तो छ हौ?
अनमोल केसी मनपर्छ हजुरलाई कहिलेदेखि?
एकदम। जेरी ड्रिम्सहरूभन्दा पनि लास्ट मैले फर्की फर्की हेरेँ पछाडि चाहिँ उहाँको एक्टिङदेखि लिएर सबै कुराहरू अनि उहाँको पर्सनालिटी अनि बल्ल अहिले बढी खुल्दै आउनुभएको हो कि जस्तो लागेर उहाँलाई अझै नजिकबाट चिनेको हो कि जस्तो लाग्यो। सो एकदमै उहाँ चाहिँ मनपर्छ मलाई।
म्युजिक छोडेको त होइन डेफिनेटली, तर म्युजिक बनाउनु लागि फाइनेन्सेस चाहिन्छ, एउटा टिम चाहिन्छ, अन्त लोकेसनमा एउटा ठाउँमा हुनु पऱ्यो एउटा कन्टिन्यू काम गर्न लागि, किनभने एउटा गीत बनिनु लागि नै धेरै समय लाग्छ, धेरै प्लानिङ चाहिन्छ, एक्जिक्युसन चाहिन्छ है। यो इन्डस्ट्रीमा I think media जो क्यामेरा पछाडि पनि हुनुहुन्छ, I think सबैलाई थाहा छ कि it's very tough financially, कामको स्टेबिलिटी छैन, केही छैन, तर हो त्यही रहेछ यो फिल्ड नै भनेर बुझ्दै अब काम चाहिँ कन्टिन्यू गर्नु कोसिस गरिरहेको छु। काठमाडौँ निकै नै महँगो छ, अनि यहाँ बाँच्न यत्तिकै बस्न
भुटान महँगो कि नेपाल काठमाडौँ महँगो?
अनमोल दाइ भएपछि त भएको छैन।
हजुरलाई नि अनमोल केसी मनपर्छ?
एकदमै मनपर्छ। मैले I think hostel भन्ने सिरिजको नामै मैले उहाँपछि नै सुनेको हो खासमा।
हेलो दुवैजनालाई, beautiful and ह्यान्डसमलाई।
Hi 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 hi.
Thank you.
के छ, सन्चै हुनुहुन्छ?
एकदमै एकदमै सन्चै।
आजको दिन कस्तो रह्यो त रिहानजी?
त्यही अघि सन्तोष सरले भनेको जस्तो अलिकति डर पनि लागिरहेछ, अलिक मजा पनि आइरहेछ, सो खुसी खालको डर भनौँ न, तपाईँको मिक्स फिलिङ्स छ अहिले एकदम।
है प्रतिमाजी, कङ्ग्रेचुलेसन। अनि त्यसपछि फिल्म इन्डस्ट्रीमा स्वागत छ।
Thank you,
कस्तो लागिरहेछ त हजुरलाई?
धन्यवाद। अ बिट नर्भस, त्यही नै हो।
हो,
I'm feeling good, खुसी लागिरहेछ।
तपाईँहरू दुईजनाको चिनजान के पहिल्यैदेखि थियो?
भेट हुनु चाहिँ पर्ने थियो रहेछ, सो हिजोदेखि भेट भएको, तर पहिलादेखि नै चिन्थ्यो होला एक दोस्रोलाई।
ए बल्ल हिजोदेखि भेट भएको, त्यही पनि बन्डिङ त खतरा बनाएको छ त।
हिजो फर्स्ट टाइम भेट भएको।
हजुरले जसरी आज प्रतिमाजीलाई लिन जानुभयो होइन, त्यो देख्दाखेरि त तपाईँ त सालौँ सालदेखि एकअर्कालाई चिन्नु भएको जस्तो लागिरहेको थियो।
हजुर, अनि त्यति त गर्नुपर्छ, I think सबै लेडिजलाई गर्नु पऱ्यो त्यति त, केटा मान्छे भएपछि त त्यति त गर्नुपर्छ, पर्छ।
पर्छ। ओके, कस्तो लागिरहेको थियो प्रतिमाजी हजुरलाई चाहिँ?
एकदमै खुसी लाग्यो अनि भेटेको बल्ल हिजो हो, तर पहिल्यैदेखि भेटेको जस्तो त्यो हाम्रो भाइब म्याच भयो।
हजुरले चिन्नुहुन्थ्यो रिहानजीलाई?
या सिन्स भोइस अफ नेपाल मैले उसलाई भनेको पनि थिएँ।
के चाहिँ उहाँको एकदमै मनपर्छ रिहानजीको?
उसको लुक्स नै हो फर्स्टमा मन परेको चाहिँ।
हजुर हजुर,
भोइस अफ नेपालबाटै एकदम नोटिस भएको जे होस् कस्तो ह्यान्डसम मान्छे कन्टेस्टेन्ट टाइप पहिल्यैबाट।
है हजुरको कुराले पानी नै हान्नुपर्छ।
त्यही हो।
के हो तपाईँ त तपाईँसँग होइन जो पनि नजिक हुन्छन् कि उहीसँग केमिस्ट्री राम्रो देख्दो रहेछ क्या। जस्तो भोइस अफ नेपालमा हाम्रो वर्षाजी, वर्षा इटानी र रिहान गिरीको अब यस्तो थियो कि बिहे नै होला जस्तो भइसकेको थियो होइन?
हाई वर्षा, कस्तो छ हौ? वर्षा लाइक त्यो अहिलेसम्म मलाई सोधिरहेको हुन्छ मान्छेहरूले, लाइक वर्षा र हजुरको के चलिरहेको थियो भोइस अफ नेपालमा भनेर, अन्त सेम एन्सरै दोहोऱ्याइरहेको छु कि लाइक के चलाएको थिएन त्यस्तो खासमा चाहिँ। We are good friends, she is an amazing musician as well, so हामी जस्ट काम टु काम।
अहिले पनि कुरा हुन्छ वर्षाजीसँग हजुरको?
हुन्छ, हाम्रो सिमिलर फ्रेन्ड सर्कल नभएपछि पनि हामी यत्रो लामो यस्तो ठुलो जर्नीसँगै लिएको थियौँ, सो हुन्छ कहिलेकाहीँ।
हो रिहानजी, कतिको मिस हुन्छ, मतलब भोइस अफ नेपालले हजुरलाई आज यहाँसम्म पुऱ्याएको छ होइन, कतिको मिस हुन्छ भोइस अफ नेपालको सेट हजुरलाई?
यस हजुर, एकदमै मलाई मिस भन्दा पनि त्यही नर्भस लाग्थ्यो त्यो सेटमा जाँदाखेरि पनि, किनभने म भुटानबाट आएर नेपालमा अब आफ्नो स्टार्ट भएको यो career, so it was very त्यही मिस हुन्छ।
हजुर हजुर,
तर मलाई यता फिल्म इन्डस्ट्रीले पनि जस्तो पाराले welcome गरेछ हो, त्यसको लागि चाहिँ एकदमै खुसी छु।
ब्याक टु ब्याक फिल्म मात्रै गरिराख्नु भएको छ होइन, गीत सङ्गीतलाई हजुरले किन यसरी पछाडि राख्नुभयो? किनभने रिहानजीको गीतहरू सुन्नलाई त दर्शकहरू एकदम आतुर हुने गर्थे होइन, किन गीत सङ्गीतलाई हजुरले पछाडि राख्दै हुनुहुन्छ कि अब छोडिदिनु भएको हो?
त्यसो म्युजिक छोडेको त होइन डेफिनेटली, तर म्युजिक बनाउनु लागि फाइनेन्सेस चाहिन्छ, एउटा टिम चाहिन्छ, अन्त लोकेसनमा एउटा ठाउँमा हुनु पऱ्यो एउटा कन्टिन्यू काम गर्न लागि, किनभने एउटा गीत बनिनु लागि नै धेरै समय लाग्छ, धेरै प्लानिङ चाहिन्छ, एक्जिक्युसन चाहिन्छ है। सो त्यसले गर्दाखेरि म यता व्यस्त भएकोदेखि चाहिँ दुईपट्टि ब्यालेन्स गर्नु अलिक गाह्रो भइरहेछ, तर जस्ट सेकेन्ड इयर हो अब इन्डस्ट्रीमा, अब हेरौँ बिस्तारै बिस्तारै अझै फ्लोमा आउँछ।
हजुरको फ्यामिली बाबा मम्मी चाहिँ उतै भुटानमै हुनुहुन्छ?
यस, भुटानमै हजुर।
भुटानमै हुनुहुन्छ होइन?
यस, यता एक्लै एक्लै बसिरहेको छु फ्ल्याट लिएर, सो काम यतै हुँदैछ अहिले।
हजुर यता? हजुर हजुर हजुर, कतिको मतलब स्ट्रगल गर्न कतिको गाह्रो भएको छ, एक्लै बस्नु भएको छ होइन, फ्यामिली उता भुटानमा, नेपालमा कति दुःख गर्नु परेको छ कि छैन?
होइन, दुःख त I think सबैजनालाई थाहा छ होला। अब यो क्यामेरा अन छ भनेर मात्रै भनेको होइन यो कुरा। I think यो इन्डस्ट्रीमा I think media जो क्यामेरा पछाडि पनि हुनुहुन्छ, I think सबैलाई थाहा छ कि it's very tough financially, कामको स्टेबिलिटी छैन, केही छैन। तर हो त्यही रहेछ यो फिल्ड नै भनेर बुझ्दै अब काम चाहिँ कन्टिन्यू गर्नु कोसिस गरिरहेको छु। तर it's tough, Kathmandu निकै नै महँगो छ अनि यहाँ बाँच्न यत्तिकै बस्न
भुटान महँगो कि नेपाल काठमाडौँ महँगो
दुइटै एउटा एउटै छ। भुटान पनि निकै महँगै छ, काठमाडौँ पनि महँगै छ।
है?
यस,
प्रतिमाजी, अब के अरे कस्तो होला त इन्डस्ट्रीमा होइन, कतिको बुझ्नु भएको छ इन्डस्ट्रीलाई अनि कतिको फिल्महरू हेर्नुहुन्छ हजुर?
फिल्म एकदमै हेर्छु, मलाई फिल्म पहिल्यैदेखि नै हेर्न मन पर्थ्यो। अनि म फेसन इन्डस्ट्रीमा चाहिँ सिन्स 5 इयर्सदेखि छु। अनि I started from modelling र लास्ट टाइम 23मा चाहिँ चित्रामा म हेड अफ प्रडक्सनको रूपमा थिएँ। त्यही नै हो। अब जे होस् अन स्क्रिन चाहिँ नयाँ फिलिङ हो, जे होस् अफ स्क्रिन चाहिँ एक्सपिरियन्स थियो त्यसको चाहिँ मलाई।
याद छ हजुरलाई नेपाली फिल्म पहिलोपटक कुन हेर्नु भएको थियो अनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ को हजुरलाई एकदम धेरै मनपर्छ, कसको चाहिँ बढी फिल्म हेर्नुहुन्थ्यो?
I think Shrikrishna श्रेष्ठको movie थियो त्यो चाहिँ, I forgot the name त्यति बेला चाहिँ।
हजुर हजुर,
हजुर, फर्स्ट नेपाली मुभी चाहिँ त्यो हो।
हो।
हजुर,
अनि त्यसपछि कसलाई इन्डस्ट्रीमा एकदम हेर्दाखेरि चाहिँ एकदम मनपर्छ क्या? को चाहिँ एकदमै हजुर मेल फिमेल दुवै कोबाट चाहिँ अलिक बढी मोटिभेट मिल्छ हजुरलाई?
भन्नाले मेल फिमेल? मलाई चाहिँ अनमोल केसी अनि साम्राज्ञी राज्यलक्ष्मी शाह अनि प्रियङ्का कार्की पनि एकदम मनपर्छ।
अनमोल केसी मनपर्छ हजुरलाई?
एकदम।
कहिलेदेखि?
जेरी ड्रिम्सहरूभन्दा पनि लास्ट मैले फर्की फर्की हेरेँ पछाडि चाहिँ उहाँको एक्टिङदेखि लिएर सबै कुराहरू अनि उहाँको पर्सनालिटी अनि बल्ल अहिले बढी खुल्दै आउनुभएको हो कि जस्तो लागेर उहाँलाई अझै नजिकबाट चिनेको हो कि जस्तो लाग्यो। सो एकदमै उहाँ चाहिँ मनपर्छ मलाई।
भनेपछि हजुरलाई उहाँसँग काम गर्ने इच्छा छ
अफकोर्स आउने दिनमा इफ मौका मिल्यो भने छ।
हो?
हजुर,
केही छ अनमोलजीको लागि मेसेज if हेर्नुभयो भने अनमोलजीले?
म चाहिँ हजुरको एकदमै फ्यान, not only fan, हजुरको अन स्क्रिन एक्टिङ भन्दा पनि उहाँको चाहिँ पर्सनालिटीको एकदमै ठुलो fan. The way he talk, जसरी उहाँ चाहिँ प्रेजेन्ट हुनुहुन्छ त्यो मलाई एकदमै मनपर्छ। अनि अपकमिङ प्रोजेक्टको लागि चाहिँ उहाँलाई अल the best भन्न चाहन्छु। एकदमै निखारिँदै आउनुभएको छ, अझै निखारिनुहोस् भन्न चाहन्छु। Thank you.
रिहानजी, जेलसी फिल त भएको छैन नि?
भएको छैन, अनमोल दाइ भएपछि त भएको छैन।
हजुरलाई नि अनमोल केसी मनपर्छ?
एकदमै मनपर्छ। मैले I think hostel भन्ने सिरिजको नामै मैले उहाँपछि नै सुनेको हो खासमा। सो यस, सो मनपर्छ, एकदमै मनपर्छ मलाई डेफिनेटली।
हजुर हजुर, हो। के चाहिँ बढी मनपर्छ हजुरलाई उहाँको?
I'm not very sure के चाहिँ मनपर्छ, तर I think ऊ वान अफ the few people होला इन्डस्ट्रीमा, धीरज मगरहरू बाहेक, जसले चाहिँ ओके यङ्स्टर्समा हाम्रो अप एन्ड कमिङ एक्टरहरू त I think Anmol KC is on top for sure.
अब तपाईँहरूसँग यही फिल्ममा हाम्रो भुवन केसी पनि हुनुहुन्छ होइन, उहाँसँग कतिको के अरे कुराकानी भएको छ कि छैन, कस्तो लाग्छ हजुरलाई चाहिँ?
एकदम हजुर। उहाँले मलाई चाहिँ I don't think so याद गर्नुभएको छ, तर मैले उहाँलाई बहुतचोटि भेटिसकेको मान्छे हो। यता प्रिमियरमा आउँदा, केमा आउँदा, युकेमा हामी भेट चाहिँ धेरैचोटि भइसकेको छ।
हजुर
तर I think this the first time you working together. अन्त मेरो नाम उहाँको मुखबाट फर्स्ट टाइम सुन्नु पाएको पनि आजै हो, रिहान भाइ भनेर। सो त्यही I'm happy and I hope राम्रो हुन्छ प्रोजेक्ट चाहिँ।
है, हजुरलाई चाहिँ भुवन केसीसँग यो काम एउटै फिल्ममा काम गर्दै हुनुहुन्छ होइन, कस्तो लाग्छ
यस, डेफिनेटली
एकदमै खुसी लाग्छ। चित्रादेखि नै उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो र आउनुपर्छ अन स्क्रिन भनेर एकदम मोटिभेट गर्नुहुन्थ्यो त्यति बेलाको टाइमदेखि नै। अनि म त एकदमै खुसी छु, उहाँसँग नै डेब्यु मुभी गर्छु भनेर मैले सोचेको थिइनँ। Since Chitra he was always supporting me, अनि एकदम उहाँ पनि एकदम खुसी हुनुहुन्छ।
है?
हजुर।
रिहानजी, भुटान कतिको मिस हुन्छ यहाँ बस्दाखेरि?
एकदमै एकदमै धेरै मिस हुन्छ
के कुरा बढी मिस गर्नुहुन्छ भुटानको हजुर?
आमाको हातको खाना।
हजुर, कति भयो, कति समय भयो खाना खान नपाएको आमाको हातको है फेरि?
त्यही म मेरो आहुति फिल्मको डबिङ आएपछि भनेपछि तपाईँको I think 2-3 4-5 महिना भयो होला आएको। हो, घर गइ नै रहेको हुन्छ। सो यस
बाबा मम्मीलाई चाहिँ यहीँ लिएर आउन मन छैन?
छ, डेफिनेटली छ, तर अब उहाँहरू पनि व्यस्त हुनुहुन्छ घरमा, तर फ्री हुँदाखेरि उहाँहरू आउनुहुन्छ कोही कोही बेला। त्यही
आहुतिको काम के हुँदैछ त अब? जस्तो अघि हाम्रो प्रतिमाजीले भन्नुभएको थियो मनपर्ने नायिका साम्राज्ञी पनि हो भनेर होइन, साम्राज्ञीजीसँग हजुरले आहुतिमा काम गर्नुभएको छ, कस्तो रह्यो ओभरअल साम्राज्ञीजीसँगको रोमान्स अनि फिल्ममा काम गर्दाको अनुभव?
साम्राज्ञीसँगको रोमान्स रोमान्स भन्दा पनि it's a जब है, अब यो त काम नै हो, त्यसले गर्दा हामी प्रोफेसनल थियौँ। उहाँको I think she was already seeing someone then as well.
हजुर,
ल काम एकदमै प्रोफेसनल थियो, रमाइलो थियो, अन्त मजा आयो उहाँसँग काम गर्नु एकदमै।
कस्तो हुनुहुँदो रहेछ पर्सनल्ली उहाँ चाहिँ?
I think अब प्रतिमालाई मैले जस्ट हिजो भेटेको, तर अहिलेसम्म भेटेको जति पनि नायिका भनिन्छ होइन, नायिकाहरूबाट चाहिँ I think I got along with her lot. एकदमै भाइब्स मिल्ने, किनभने उहाँ पनि बाहिरबाट बाहिर पढेर आएको, फेरि ब्याक टु नेपाल। सो नेपालको भएर पनि अब कल्चरली उहाँ बाहिरबाटै आउनु भएको रहेछ, त्यसले गर्दा हाम्रो ठ्याक्कै मिलेको थियो and it was nice. I am happy, she is happy. So
Okay, अब जाँदा जाँदै अन्तिममा रिहानजी, अब तपाईँ भइसकेपछि गीत नसुनिकन हामी कसरी जान सक्छौँ र होइन? हजुरलाई चाहिँ मलाई आज कुन गीत सुन्न मन लाग्छ भने भोइस अफ नेपालको अडिसनमा हजुरले गाउनुभएको सङ चाहिँ सुन्न मिल्छ?
मिल्छ।
ओके
अघि पनि गाउनु लाग्यो मैले, एक्चुली इन्टरभ्यूतिर गाउँदिनँ थिएँ पहिला,
ओके,
तर समयसँग मान्छे बदलिनुपर्छ, त्यसले गर्दा आऊ तिमी यो जिन्दगीमा सँगै बाँचौँला यो समयमा।
यस।
यति नै आजको लागि।
ओ my God, कति छोटो, कति मिठो गाउनु भएको थियो कि।
म यसको लागि प्रिपेयर्डै छुइनँ खासमा, त्यसले गर्दाखेरि हो। तर पनि पहिला त म गाउनु पनि अप्ठ्यारो लाग्थ्यो, आजकल चाहिँ अलिअलि भए पनि गाउँदैछु तपाईँहरूलाई।
ए Okay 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 okay,
okay, मलाई एउटा सोध्न मन लागिहाल्यो, यो त्रिनेत्र भन्दै भनिँदै थियो तपाईँको त्यो चेस्टमा भएको आँखालाई होइन, यो के हो?
हजुर हजुर।
यो जानौ न अझ डिटेल्समा, यो किन छातीमा नै मान्छेले निधारमा त्रिनेत्र हेर्न भन्ने कुराभित्र नि भइरहेको थियो।
अगाडि उता हेर्नु।
यो खासमा त्रिनेत्र चाहिँ होइन, यो चाहिँ इजिप्सियन, हाम्रो इजिप्ट उता इजिप्टको एउटा भगवान् सूर्यदेव जस्तो रा भन्ने हुनुहुन्छ, त्यसको आँखा हो यो खासमा चाहिँ।
हजुर,
अन्त मेरो चस्मा पनि त्यही कम्पनीको हो, सो त्यही लोगो छ यहाँ पनि।
ए ओके,
सो त्यही I just really like this, it's a Illuminati के के त्यो विषय हो। के त्रिनेत्र होइन,
कसैबाट इन्सपायर्ड हो?
म एक्जिट भएँ है।
इन्सपायर्ड चाहिँ होइन, इन्सपायर्ड चाहिँ कसैबाट होइन, जस्ट मलाई मन परेको थियो and I got it. Thank.
Okay, के
अर्थ पनि छ कि ट्याटो यति नै हो?
ट्याटु धेरै छ, अहिले खोलेर देखाउनु मिल्दैन। 6 एप्स आएको बेलामा चाहिँ है क्यामेरा अगाडि।
ए भनेपछि
हस्,
Okay, thank.
Okay, हस्, thank you so much र शुभकामना छ हजुरलाई है।
thank you, धन्यवाद सबैजनालाई, thank you सबैजनालाई है, thanks, thank you, thank you.
okay.